स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद टङ्कज्यू। सरकारले आफ्नो जुन 100 दिने कार्ययोजना प्रस्तुत गरेको छ, त्यसको धारा 86 वा त्यसको बुँदा नम्बर 86 मा जसरी दलीय विद्यार्थी संरचनालाई हटाउने र सोभियोलाई काउन्सिलको रूप दिने जुन एउटा कुरा गरेको छ, यसबारे सरकारले इतिहासको फेरिस्तहरू नपढेको हो कि भन्ने मलाई लाग्दछ। नेपालको इतिहासमा हेर्ने हो भने दल अहिले संस्थापनमा रहेका सम्पूर्ण दलहरू हेर्नुहोस्, यी सम्पूर्ण दलहरूको निर्माण कसले गरे हो त? विद्यार्थीले। सन् 1991मा नेपाल छात्र सङ्घ स्थापना हुँदै गर्दाखेरि नेपालमा कुनै पनि राजनीतिक दलहरू थिएनन्। हामीले हेर्ने हो भने राजनीतिक दलहरू सबै जब विद्यार्थी राजनीति, विद्यार्थीहरू जब आफ्नो अधिकारको निम्ति सक्रिय रूपले अगाडि बढेका थिए, त्यस पश्चात मात्रै नेपालमा दलीय राजनीतिको सुरुवात भएको। यस कारणले गर्दाखेरि तपाईँहरूले दलीय राजनीति भन्दै गर्दाखेरि पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दै गर्दाखेरि हामी दलका शीर्ष विङ्स मात्र होइनौँ, हामी त दललाई निर्माण गर्ने एउटा जन्मदाता हौँ। तर तपाईँहरूले यो इतिहासलाई बुझ्नु भएन र सँगसँगै जुन तपाईँहरूले सोभियोलाई विस्थापित गरेर स्टुडेन्ट काउन्सिलको एजेन्डा अगाडि सार्नु भएको छ, सोभियो कसैले हामीलाई भिखमा दिएको अधिकार होइन। 2018 सालमा यही क्याम्पसको छेउ त्रिचन्द्र क्याम्पसमा हामीले लडेर अधिकार प्राप्त गरेको सोभियो। त्यस कारणले गर्दाखेरि हिजो निर्दलीय पञ्चायत महेन्द्रसँग त हामी लड्यौँ भने यो जननिर्वाचित सरकारले हाम्रो जनआस्थालाई निमोट्ला भनेर हामी सोच्नु पनि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सोभियो र सोभियो काउन्सिललाई थप नजिकबाट विश्लेषण गर्न र यसका मुद्दालाई पैरवी गर्नको निम्ति देशभरिका सोभि साथी, सोभि संस्थालाई प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनु हुनको निम्ति त्रिचन्द्र क्याम्पसका सोभि सभापति गोविन्द कोइरालाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद साथी। साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्गठनका फरक फरक विचारलाई प्रतिनिधित्व गर्ने एक फुलबारीमा रहेका फरक फरक रङका फरक फरक बासनाका फुलहरू जस्तै प्रतिनिधित्व गर्ने सङ्गठनका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, शुभेच्छुक साथीहरू र प्रहरी साथीहरू सबैलाई यो जयतु संस्कृतम को सुरुवात भएको, विद्यार्थी चेतनाको सुरुवात भएको यो जननी भूमिमा तपाईँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छौँ। आज तपाईँहरूको माझमा उभिँदाखेरि म आफूले विद्यार्थीको सेवकको रूपमा र भावनात्मक प्रतिबिम्ब उभिएको छु। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन धेरै पछि त्रिचन्द्र क्याम्पसमा भयो। त्यसपछि क्याम्पसका व्यथितिहरूको विरुद्धमा, क्याम्पसको विकासको विषयमा, विद्यार्थीलाई कन्टेन्टफुल बनाउने कुरामा हामी यति धेरै लागेका छौँ। जुन सोभियोमा हामीले भोलिन्टियरली काम गर्दै गर्दाखेरि न त्यहाँ कुनै तलब हुन्छ, न त्यहाँ कुनै सेवा सुविधा हुन्छ। हामीहरूले भोलिन्टियरली, तपाईँहरूले क्लासरुममा मोनिटर स्कुलहरूमा बनाए जस्तो हामीले चाहिँ त्यहाँ बसेर काम गरेको हो। आजको दिनमा जुन 86 नम्बरको बुँदा आएको छ, त्यो बुँदाले हाम्रो चेतनालाई बन्देज गर्न खोज्दैछ। हेर्नुहोस्, 2018 सालभन्दा पहिला जुन महेन्द्रको 17 सालको कुपछि सुरु भयो, त्यति बेला दलहरूलाई प्रतिबन्ध लगाइयो, विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाइयो। जुन महेन्द्रको बाटो थियो त्यो सोभियोलाई पनि बन्द गर्ने जुन बाटो थियो, त्यति बेला हाम्रै क्याम्पसहरू यस्तै स्कुलहरूमा भएका यस्तै सोभियोहरूले त्यो चेतनाको प्रतिबिम्ब गर्दै लडेको दिनहरू। हेर्नुहोस्, जयतु संस्कृतमको यो भूमिमा हामी, पावन भूमिमा आज हामी छौँ। 2004 जेठ 11 गते केही बुँदाहरू मागहरू राखेर सरकारसँग, राणा शासन जुन सरकारसँग विद्यार्थीहरू लडेको दिन, त्यो सँगसँगै भिक्षाम देई भनेर सरकारसँग भिक्षा मागेको दिनहरू थियो। आज जननिर्वाचित सरकार जसको प्रधानमन्त्री हाम्रो सम्माननीय बालेन शाहजी हुनुहुन्छ, मैले आजको यो दिन आउँछ भनेर सोचेको भए बालेन शाहजीलाई मैले प्रधानमन्त्री भनेर सम्बोधन गर्दिनँ। आजबाट म उहाँलाई श्री तीन भनेर सम्बोधन गर्छु। किन श्री तीन भन्छु भन्दा उहाँले पद्म शमशेरले त्यति बेला गरेको ठ्याक्कै डुप्लिकेट फोटोकपी अहिले सुरु गर्नुभएको छ। श्री तीन बालेन शाहज्यू, तपाईँले हाम्रा गरिब विद्यार्थीहरू सुदूरपश्चिमको टाकुरादेखि तराई मधेस कोशीसम्मका विद्यार्थीहरूले जुन हाम्रो जस्तो सरकारी क्याम्पसमा पढ्छन्, त्यो क्याम्पसको भौतिक पूर्वाधारको अवस्था तपाईँले देख्नुभएको छ? हामी इलाइट होइनौँ, हामी सम्भ्रान्त परिवारमा विश्वास हामी बिलोङ गर्दैनौँ, हामीसँग रोजगारी छैन, हामी सम्भ्रान्त परिवारमा छैनौँ। आज यो गरिब विद्यार्थीहरू पढ्ने क्याम्पसहरूको भौतिक अवस्था तपाईँले कहिले सुधार गर्ने? तपाईँले हामी गरिबका छोराछोरीहरू, विपन्नका छोराछोरीहरू पढ्ने क्याम्पसहरू, विश्वविद्यालयहरू, सरकारी क्याम्पसहरूमा हामीले विश्वास गरेर त्यो क्याम्पसमा भर्ना लिएको, हामीले विश्वास, we trusted that institution, त्यो विश्वास गरेर लिएको भर्ना चौथो वर्ष अथवा मास्टर्स पढेर निस्किँदै गर्दाखेरि के त्यो विद्यार्थीले रोजगारी पाउँछ? के त्यो विद्यार्थीले त्यो विश्वास गरेको जुन विश्वविद्यालय क्याम्पस छ त्यसले हामीलाई साँच्चै नै रोजगारीतर्फ अथवा आफूले कन्टेन्टफुल बनाउन सकेको छ त? छैन। तपाईँले सिलेबस कहिले रिभिजन गराउनुहुन्छ? कहिले एआई एडेप्टेड बनाउनुहुन्छ? कहिले त्यहाँ पढेको विद्यार्थीलाई रोजगारीसँग जोड्ने काम गर्नुहुन्छ? श्री 3 बालेन शाहज्यू, तपाईँले तलब खुवाएको शिक्षकहरूको अवस्था हेर्नुहोस्, कर्मचारीको अवस्था हेर्नुहोस्। सरकारी क्याम्पसहरूमा तपाईँले ठुल्ठुला अग्ला भवन भएको सम्भ्रान्त क्याम्पसहरू देखेर यो निर्णय गर्नुभएको होला, तर त्यहाँ तपाईँले पहिलो प्राथमिकता दिनुपर्ने त हाम्रा सरकारी क्याम्पसहरूको भौतिक पूर्वाधार, शिक्षाको अवस्था, कर्मचारी शिक्षकको अपग्रेडिङको समस्या, उहाँहरूले हामीलाई कन्टेन्टफुल नभएको समस्या हो नि। तपाईँले यो मुद्दालाई भड्काउँदै हुनुहुन्छ। जब तपाईँले नेपालको सुन्दर फुलहरू, जुन खुला समाजको जुन चेतनाको प्रतिबिम्ब गर्ने विद्यार्थी सङ्गठन, विद्यार्थी चेतनालाई तपाईँले आफ्नो अधिनायकवादको बुटले बजार्दै हुनुहुन्छ, तपाईँले यो फुलहरू मात्रै मास्नु भएको छैन, तपाईँले यो समाजको चेतनशील वर्गलाई मास्दै हुनुहुन्छ। आज कसैले पनि यो क्याम्पसहरूमा सरकारले गरेको कामको खबरदारी गर्न नपाउने हो। क्याम्पसमा बसेर देश बनाउने, आफ्नो नेतृत्व विकास गर्ने र पछि देशको विकास गर्छु भन्न विद्यार्थीले लिडरसिप लिन नपाउने हो। तपाईँले विद्यार्थी सङ्गठन र यो कुराहरूलाई अगाडि ल्याएर हाम्रो बेसिक निड्सहरू, विद्यार्थीको सही कक्षा कोठामा पढ्न पाउने कुरा, प्रयोगशाला राम्रो हुने कुरा, तपाईँको शिक्षकहरूको अपग्रेडिङको कुरा, कर्मचारीलाई नियमन गर्ने कुरा, त्यस्तै गरी सिलेबसको कुरा, यो कुराहरूलाई तपाईँले भड्काउँदै हुनुहुन्छ। म सरकारलाई यहीँबाट भन्न चाहन्छु, तपाईँको पहिला मति र गति ठिक पार्नुहोस्। तपाईँको इन्टेन्सन रङ छ, तपाईँको प्रायोरिटी विश्वविद्यालय सुधारमा छैन। त्यसैले आजकै मितिबाट यहाँ हाम्रो सबै फुलको प्रतिनिधित्व गर्ने, बगैँचाको प्रतिनिधित्व गर्ने सबै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सोलिडारिटी छ। यो सोभिउ रहन्छ भने देशमा लोकतन्त्र रहन्छ, देशमा विद्यार्थीको लागि लड्ने एउटा चेतनशील समाज रहन्छ। त्यसैले म यही मञ्चबाट फेरि पनि यो जुन निर्णयमा तपाईँहरू जाँदै हुनुहुन्छ यसको पुनर्मूल्याङ्कन गर्न, यसलाई फेरि रिभिजन गर्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
आफ्नो भनाइको निम्ति त्रिचन्द्र क्याम्पसको सोही साथीज्यू गोविन्द कोइरालाजीलाई धन्यवाद। हामीले हेर्ने हो भने जुन अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ, यो व्यवस्था वा यो उद्यम वा उन्नत लोकतन्त्रलाई उर्वभूमि कसले बनाइदियो त? विद्यार्थीहरूका रगतले नै बनाइदिएका हुन्। तर 2078 सालतिर जब कुनै एकजना व्यक्ति कालो चस्मा लगाएर आउँथे, टिभीमा अन्तर्वार्ता दिन्थे, आफूलाई काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी भनेर बोल्थे। उसलाई एउटा अन्तर्वार्तामा सोधिएको थियो, तपाईँले मान्ने आइडियल नेता को हो? र आशा गरेका ती युवाबाट एउटा शब्द आयो, हिटलर। तब मेरा ती आशाहरू सबै चकनाचुर भएका थिए। किन पनि भएका थिए? हिटलर जसको नाम सुन्दै गर्दाखेरि पनि हाम्रा आङहरू जिरिङ्ग हुन्छन्। किन हुन्छन्? हिटलर तिनी त्यही पात्र हुन् जसले नरसंहार मचाएका थिए। हिटलर तिनी नै व्यक्ति हुन् जसले एन्टिसेमिटिजमलाई एकदमै प्रवर्धन गरेका थिए। र उहाँले ती युवाले त्यो भन्दै गर्दाखेरि मैले के देखिरहेको थिएँ भन्दै गर्दा त्यो एकल युवाको मात्रै अवधारणा देखिरहेको थिएन र उसलाई समर्थन गर्ने सम्पूर्ण युवाहरूले जसरी त्यसलाई अनुमोदन गरिरहेका थिए, अब हामी पुनः ती नाजिस्ट र फासिस्ट बाटोमा त गइरहेको थिएनौँ कि भन्ने मलाई एउटा संशय पनि थियो। र ठिक आज त्यही भएको छ आदरणीय साथीहरू। दोस्रो विश्वयुद्धपछि मार्टिन निमोलरको एउटा भनाइ प्रख्यात छ, हिजो हिटलर यानि नाजी समाजवादीका लागि आए, म बोलिनँ किनकि ऊ मेरो लागि आएको थिएन। ऊ ट्रेड युनियनिस्टहरूका लागि आएका थिए, म बोलिनँ किनकि म ट्रेड युनियनमा आबद्ध थिएन। उसले ज्युसहरूको हत्या गरे, म बोलिनँ किनकि म ज्युस थिएन। र आज उसले मलाई नै मेरो कटालो समातिरहेको छ, तर मेरो निम्ति बोलिदिने कोही पनि छैन। यो भन्दै गर्दाखेरि म के अवगत गराउन चाहन्छु भन्दै गर्दाखेरि यस समाजलाई आज तपाईँहरूले ट्रेड युनियन, कर्मचारी सङ्घ वा विद्यार्थी सङ्गठनहरूलाई जुन किसिमले प्रतिबन्ध, जुन किसिमले कैद गर्ने एउटा मार्ग, एउटा बाटो, एउटा वे टु हेल्प लुसिफरले पक्रिन खोजेको छ, त्यो वे टु हेल्पमा ढिलो चाँडो यो नेपाली समाज पनि जानेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले समयमा नै यस स्थितिलाई बुझ्न आवश्यक छ भन्ने ठान्दछु र यस हाम्रो मागहरूलाई, हाम्रो आगामी मागहरूलाई प्रस्तुत गरिदिनु हुनुको निम्ति नेपाल ल क्याम्पसको सोबी साथी समीर रेजाज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक साथी, संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आयोजना गरिएको यो पत्रकार सम्मेलनमा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपालका मूलधार विद्यार्थी सङ्गठन, सम्पूर्ण विद्यार्थी सङ्गठनका अध्यक्ष लगायत नेतृत्व लगायत प्रतिनिधिज्यूहरू, उपस्थित विभिन्न सङ्गठनका साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण शुभेच्छुक साथीहरूलाई म समीर रिजाल स्वतन्त्र विद्यार्थी युनियन नेपाल ल क्याम्पस सोबी सभापतिको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। पूर्ववर्ती मित्रले, सोबी सभापति मेरै मित्र समकक्ष मित्रले केही विषयवस्तुहरू उठान गरिसक्नु भएको छ। यसमा म थप नगइकन संयुक्त विद्यार्थी सङ्गठनले यो आन्दोलन किन गर्नु पर्यो भन्ने कुराको पृष्ठभूमिको बारेमा आज पत्रकार सम्मेलन भइरहँदा यसको संयुक्त प्रेस विज्ञप्ति जारी गरिएको छ, जुन प्रेस विज्ञप्ति म तपाईँहरू समक्ष वाचन गरेर यहाँ र केही विषयवस्तुहरू उठान गर्नेछु। जयतु संस्कृतमको नाराबाट सुरु भएको र आज त्यही पवित्र स्थल, पवित्र भूमि, आज हामी तीनधारा पाठशालामा यो भूमिमा उपस्थित भइरहँदाखेरि पक्कै पनि यो पछिल्लो राष्ट्र राजनीतिमा उत्पन्न भएका परिस्थितिहरूमा विद्यार्थी सङ्गठन र विद्यार्थी राजनीति र सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनको भूमिकाको सन्दर्भमा उठेका प्रश्नहरू र यी विद्यार्थी सङ्गठनहरूलाई निषेध गर्ने गरी जुन राजनीतिक परिस्थिति निर्माण गरिएको छ त्यो सन्दर्भमा आज हामी छलफल गर्नका लागि र हाम्रो आन्दोलनका चरणबद्ध श्रृङ्खलाहरूको बारेमा यहाँ तपाईँहरूलाई जानकारी गराउन उपस्थित भएका छौँ। म संयुक्त प्रेस विज्ञप्ति वाचन गरेर सुनाउँछु। 2082 साल चैत्र 27 गते नेपालमा विद्यार्थी आन्दोलनको इतिहास राजनीतिक परिवर्तन, लोकतान्त्रिक सङ्घर्ष, सामाजिक राजनीतिक चेतना निर्माण, राष्ट्रियताको आन्दोलन र जनजीविकाको सङ्घर्षका सँग गहिरो रूपमा जोडिएको छ। विक्रम सम्वत 1997 सालमा गङ्गालाल श्रेष्ठले गरेको पर्चा विद्रोह मार्फत विद्यार्थीले गरेको पहिलो विद्रोह र 2004 सालमा भएको जयतु संस्कृतम आन्दोलन विद्यार्थी आन्दोलनको पहिलो सङ्गठित रूप हो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा विद्यार्थीहरूले सक्रिय भूमिका निर्वाह गर्दै निरङ्कुश शासनको अन्त्यमा महत्त्वपूर्ण योगदान दिएका थिए। त्यसपछि 2017 सालमा पञ्चायती व्यवस्था लागू भए पश्चात राजनीतिक दलहरू प्रतिबन्धित भए। त्यस बखत विद्यार्थी सङ्गठनहरूले राजनैतिक अभिव्यक्तिको मुख्य माध्यम बनेको इतिहास हाम्रो सामु जग जाहेर छ। 2036 सालको विद्यार्थी आन्दोलनले जनमत सङ्ग्रह गराउन बाध्य बनायो, जसले विद्यार्थीहरूमा राजनीतिक चेतना र प्रभावलाई स्पष्ट रूपमा उजागर गर्यो। त्यसपछि 2046 सालको जनआन्दोलनमा विद्यार्थीहरूले अग्रणी भूमिका खेल्दै बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गर्न सहयोग गरे। 2052देखि 2063 सालसम्म लोकतान्त्रिक गणतन्त्र प्राप्तिको सङ्घर्षमा विद्यार्थीहरू राजनीतिक चेतना फैलाउने, आन्दोलनमा सहभागी हुने र परिवर्तनका पक्षमा उभिने मुख्य शक्ति बने। 2065-63 सालको जनआन्दोलनमा विद्यार्थीहरूको भूमिका झनै निर्णायक बन्यो, जहाँ विद्यार्थीहरूले सडक आन्दोलन, प्रदर्शन र जनचेतना अभिवृद्धि मार्फत राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनामा निर्णायक योगदान दिए। 2065 सालमा गणतन्त्र घोषणा भएपछि पनि विद्यार्थी आन्दोलनको भूमिका समाप्त भएन, बरु नयाँ स्वरूप अगाडि बढ्यो। समग्रमा नेपालमा विद्यार्थी आन्दोलन केवल शैक्षिक आन्दोलनमा सीमित नभई राजनैतिक परिवर्तनको प्रमुख प्रेरक शक्तिको रूपमा रहँदै आएको छ। यसले देशको राजनीतिक लोकतान्त्रिक विकास, सामाजिक न्याय, राष्ट्रियता, जनजीविका र नागरिक अधिकारको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसैको खातिर उल्लेखित सबै आन्दोलनदेखि 2082 भदौ 23 गतेको नवयुवाहरूको आन्दोलनमा आइपुग्दासम्म हजारौं विद्यार्थी शहीदहरूको बलिदानी भएको छ। हजारौं घाइते, अपाङ्ग र बेपत्ता योद्धाहरूको रगत पसिनाले नेपाली विद्यार्थी आन्दोलनलाई सिंचित गरेको छ।
यस प्रकारको उज्जवल पृष्ठभूमि रहेको विद्यार्थी आन्दोलनको इतिहास, मर्म र भावनालाई अवमूल्यन गरी वर्तमान सरकारले शासकीय सुधारको बुँदा नम्बर 86मा विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सरकारको यस प्रकारको निर्णयले नागरिक र विद्यार्थीहरूको मौलिक हक र सङ्गठित हुन पाउने अधिकार, वाक स्वतन्त्रता र वैचारिक आस्था राख्न पाउने अधिकारमाथि प्रहार गरेको छ। विगतमा राजतन्त्र एवं पञ्चायत व्यवस्थाले समेत बारम्बार विद्यार्थी आन्दोलनमाथि प्रतिबन्ध लगाउने दुस्साहस नगरेको होइन। त्यस प्रकार कठोर कठोर चुनौतीहरूको सामना गर्दै ती व्यवस्थाहरूलाई परास्त गरेर नै विद्यार्थी आन्दोलन यहाँसम्म आइपुगेको तथ्य वर्तमान सरकारलाई स्मरण गराउन चाहन्छौँ। सरकारको विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने यस प्रकारको संवैधानिक, अलोकतान्त्रिक र अधिनायकतावादी निर्णय हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट खारेज गरेको घोषणा गर्दछौँ। साथै तपसिल बमोजिमका विद्यार्थीहरूका मागहरूलाई यथाशीघ्र सम्बोधनका लागि अघि सार्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। हाम्रा मागहरू: 1 नम्बर, विद्यार्थी मैत्री विद्यार्थी अधिकार, स्टुडेन्ट फ्रेन्डली स्टुडेन्ट राइट्स। सबै खालका शैक्षिक संस्था, विभिन्न नियोग, दूतावास, विद्यालय लगायतका संस्थाहरूबाट प्रदान गरिँदै आएको छात्रवृत्तिलाई एकीकृत गर्दै यसलाई पारदर्शितासहित लक्षित विद्यार्थीको पहुँच स्थापित गर्न केन्द्रीय विद्यार्थी छात्रवृत्ति portal, central students scholarship portal निर्माण गरी 15 दिनभित्र कानुनी मान्यता प्रदान गर्नुपर्ने। स्नातक र स्नातकोत्तर तह अध्ययन गरिरहेका विद्यार्थीहरूलाई स्टार्टअप, सेयर कारोबार लगायत क्षेत्रमा आयकर, क्यापिटल गेन ट्याक्स 100% छुट दिनुपर्ने। स्नातक, स्नातकोत्तर तहमा अध्ययनरत प्रत्येक क्याम्पसका विषयगत उत्कृष्ट 10 विद्यार्थीलाई प्रत्येक सेमिस्टर वा वर्षमा ग्रान्ट उपलब्ध गराउनु पर्ने, साथै अन्तिम सेमिस्टर वा वर्षमा उत्कृष्ट थेसिस वा रिसर्च गर्ने विद्यार्थीलाई ग्रान्ट वा स्टार्टअप सिड मनी प्रदान गर्नुपर्ने। विश्वविद्यालय मार्फत सिप तथा तालिम प्रदान गर्ने संस्थाहरू स्थापना गरी paid internship, earn while learn लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, साथै 30 दिनभित्र इन्टर्नसिपको अधिकार, राइट टु पेड इन्टर्नसिपलाई कानुनी मान्यता प्रदान गरिनुपर्ने। विश्वविद्यालयभित्रका उत्कृष्ट विद्यार्थीहरूलाई टिचर असिस्टेन्ट, रिसर्च असिस्टेन्ट लगायतका रोजगारीका अवसरहरू प्राथमिकता दिनुपर्ने। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रमलाई व्यवस्थित बनाई नीतिगत तथा स्पष्टता साथ कार्यान्वयनमा लैजानुपर्ने। विद्यालय खाजा कार्यक्रमलाई विनियोजन गर्दै आएको बजेटमा वृद्धि गरी विद्यार्थीलाई पर्याप्त पोषणको व्यवस्था गर्नुपर्ने। विद्यार्थीहरूलाई यातायात, स्वास्थ्य र मनोरञ्जनमा 45% छुट दिने कानुनी मान्यता सुनिश्चित गरी विद्युतीय चुलो, एलपी ग्यास, खाद्यान्न, कोठा भाडा लगायतका विषयमा पनि उचित छुटको प्रबन्ध मिलाउनु पर्ने। नेपाली विद्यार्थीलाई विदेशमा अध्ययन गर्नका लागि नेपाल सरकारले दिने NOC, no objection letter certificate सम्बन्धी व्यवस्थित नीतिको निर्माण गर्नुपर्ने तथा निश्चित मापदण्ड तोकी विद्यार्थीहरूको सुरक्षा र शारीरिक तथा मानसिक स्वास्थ्य सुनिश्चित गर्ने अधिकारलाई विश्वविद्यालयले मात्र अनुमति दिनुपर्ने। अन्तर विश्वविद्यालय क्रेडिट our transfer सम्बन्धी नीतिगत व्यवस्था गर्नुपर्ने। सबै विश्वविद्यालयमा रहेका केन्द्रीय पुस्तकालयहरू कम्तीमा 18 घण्टा र सबै आङ्गिक र सामुदायिक र संस्थागत क्याम्पसहरूमा पुस्तकालय कम्तीमा 12 घण्टा सञ्चालनमा ल्याउनु पर्ने। 2 नम्बरको माग, शिक्षा विधेयक तथा नीति, विद्यालय शिक्षा विधेयक, उच्च शिक्षा विधेयक र राष्ट्रिय शिक्षा नीति। संविधानको भाग 3 धारा 31 मा व्यवस्था भए बमोजिम आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक शिक्षा पूर्ण निशुल्क पाउने व्यवस्थाको अक्षरश कार्यान्वयनका लागि विद्यार्थी मैत्री विद्यालय शिक्षा विधेयक र उच्च शिक्षा विधेयकलाई 30 दिनभित्र पारित गरी 60 दिनभित्र शिक्षा क्षेत्रमा नीतिगत समस्याहरूको समय सापेक्ष र प्रभावकारी समाधान गर्नुपर्ने। वर्तमान शिक्षा प्रणालीलाई विद्यालय शिक्षाको रूप सबैका लागि समान शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षाको स्वरूप श्रम रोजगारमुखी सिपमूलक र उद्यमशील र विश्वविद्यालय शिक्षाको स्वरूप अनुसन्धानमुखी नवप्रवर्तन र नीति निर्माणसँग जोड्दै तिनै तहको शिक्षा नीति लक्ष्य र कार्यक्षेत्र स्पष्ट, दिगो र गुणस्तरीय बनाउनु पर्ने। सामुदायिक र राजनीतिक सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्न शिक्षा क्षेत्रमा तिनै तहको सरकारले आफ्नो कुल वार्षिक बजेटको न्यूनतम 20% अनिवार्य विनियोजन गर्नुपर्ने। प्रारम्भिक बाल विकास तथा बाल विकास तहलाई विद्यालय संरचनामा समावेश गर्ने तथा सो तहमा शिक्षक दरबन्दीको व्यवस्था गर्नुपर्ने। विश्वविद्यालयको प्राज्ञिक तथा प्रशासनिक स्वायत्तताको प्रत्याभूति गर्न विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गरी विश्वविद्यालय तथा प्रतिष्ठानको कुलपति प्रधानमन्त्री हुने व्यवस्था खारेज गर्नुपर्ने। विश्वविद्यालय विकेन्द्रीकरण गर्दै प्रदेश तथा विषयगत विश्वविद्यालय स्थापना गर्न प्राथमिकता दिनुपर्ने। साथै विश्वविद्यालयले क्याम्पस तथा कलेजहरूलाई आङ्गिक वा सम्बन्धन दिने कानुन सम्बन्धी मापदण्डहरूलाई समयानुकूल परिमार्जन र पुनरावलोकन गर्नुपर्ने। सबै प्रकारका पाठ्यक्रमहरूको निर्माण तथा विकासमा वैज्ञानिक विधिको प्रयोग गर्नुपर्ने, साथै विज्ञ तथा विद्यार्थी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने। विदेशी विश्वविद्यालयहरूको सम्बन्धन लिएर नेपालमा सञ्चालन हुने शिक्षण संस्थाहरूको सम्बन्धन, पाठ्यक्रम, विद्यार्थी सङ्ख्या, पूर्वाधार, छात्रवृत्ति लगायतका विषयमा उचित नियमन र निगरानी गर्नुपर्ने। साथै विश्व श्रेणीमा 1000 भित्र पर्ने शिक्षण संस्थालाई मात्रै अनुमति दिनुपर्ने। School of Friday digital literacy, teachers academy, financial literacy, नैतिक शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। राज्यबाट सेवा सुविधा लिने सबै तह र तबकाका व्यक्तिलाई सन्तान अनिवार्य, तबकाका व्यक्तिका सन्तान अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने। नलेज एकाडेमी कार्यक्रमको अवधारणा विकास गरी उपयुक्त नीति निर्माण गर्दै सार्वजनिक पुस्तकालय, सूचना प्रविधि र जस्ता क्षेत्रहरूमा लगानी वृद्धि गर्नुपर्ने। 3 नम्बरको माग, विश्वविद्यालय सुधार। विश्वविद्यालयका लागि समर्पित सर्भर तथा डाटा केन्द्र स्थापना, साइबर सुरक्षा नीति निर्माण र विश्वविद्यालयमा प्रविधि एकीकरणको नियमन र अनुगमन गर्नुपर्ने। त्रिभुवन विश्वविद्यालयले गठन गरेको त्रिताल आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानुपर्ने। विश्वविद्यालय तथा क्याम्पस परिसरलाई वातावरणमुखी मैत्री बनाउनु पर्ने। सबै विश्वविद्यालयको परीक्षाफल प्रकाशन र मौका परीक्षा 3 महिनाभित्र सञ्चालन गर्नुपर्ने। सबै विश्वविद्यालय, क्याम्पस र शिक्षण संस्थाहरूको पुरानो र जीर्ण भौतिक संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण गर्नुपर्ने। माग नम्बर 4, सामाजिक तथा सांस्कृतिक अधिकार। सबै शैक्षिक संस्थाहरूमा पाठ्यक्रम र पाठ्य सामग्रीको भाषामा समानता र एकरूपता कायम गरी नेपालका विभिन्न मातृभाषामाथि भइरहेको भाषिक अतिक्रमण बन्द गर्दै सबै शिक्षण संस्थाहरूमा विद्यार्थीको पठन पाठनको माध्यम भाषा, मातृभाषा, नेपाली भाषा र कम्तीमा एक अन्तर्राष्ट्रिय भाषा गर्ने गरी एकरूपता कायम गर्नुपर्ने। सबै राष्ट्रभाषा संस्कृतिहरूको प्रवर्धनका लागि विदेशी नागरिकलाई लक्षित गरी दूर शिक्षा मार्फत कक्षा सञ्चालन गर्ने व्यवस्था गर्नुपर्ने। विभिन्न उत्पीडित जात जाति, क्षेत्र, लिङ्ग र समुदायका विद्यार्थीलाई शिक्षामा पहुँच बढाउनका लागि थप नीतिगत व्यवस्था गर्नुपर्ने। 5 नम्बर माग, राष्ट्रियता सम्बन्धी। नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमण गर्दै भारत एकपक्षीय रूपमा सडक निर्माण गरी भारत र चीन बीचको अन्तर्देशीय व्यापार सञ्चालन हुँदा पनि सरकारको मौनता अस्वाभाविक छ। उक्त विषयमा यथाशीघ्र ठोस कूटनीतिक पहलकदमी लिन तथा राष्ट्रियता सम्बन्धी सरकारको औपचारिक धारणा सार्वजनिक गर्न माग गर्नुपर्ने। साथै अतिक्रमित भूभागमा नेपाल सरकारको उपस्थित जनाउनु पर्ने। सरकारले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई अक्षरश कार्यान्वयन गर्नुपर्ने। 6 नम्बर, जनजीविका सम्बन्धी। पश्चिम एसियामा जारी युद्धका कारण पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्य वृद्धिले नेपाली जनता दैनिक उपभोग्य वस्तु, यातायात जस्ता क्षेत्रमा महँगीको मारमा परेको हुँदा तत्काल महँगी नियन्त्रण गरी जनतालाई राहतको प्याकेज घोषणा गर्नुपर्ने। सरकार गम्भीर नहुँदा समाजमा हत्या, हिंसा, बलात्कार, अराजकता, दण्डहीनता, साइबर बुलिङ तथा लन्चिङ जस्तो बढ्दो क्रममा रहेको छ। यस विषयमा तत्काल ठोस कदम चाली अपराधीहरूलाई कडा कारवाही गरी जनताको शान्ति सुरक्षा सुनिश्चित गर्नुपर्ने। 7 नम्बर, सुशासन सम्बन्धी। 2046 सालपछिका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारबाट आर्जित सम्पत्ति राज्यको स्वामित्वमा ल्याउनु पर्ने। भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि स्वतन्त्र र निष्पक्ष उच्च स्तरीय छानबिन आयोग गठन गरी उक्त आयोगको प्रतिवेदनका आधारमा दोषीहरूमाथि कडा कारवाही गर्नुपर्ने। यो सँगै संयुक्त विद्यार्थी संगठनद्वारा घोषित कार्यक्रमहरूको पहिलो चरणका कार्यक्रमहरू यस प्रकार रहेका छन्। 2082 चैत 27 गते आज पत्रकार सम्मेलन गर्ने। 2 2082 चैत्र 29 गते नागरिक अगुवासँग अन्तर्क्रिया गर्ने। 82 साल चैत्र 30 गतेदेखि 83 साल वैशाख 4 गतेसम्म 77 जिल्लाका कलेजहरूमा सोभिउ इकाइ तथा जिल्लाहरूको आयोजनामा छलफल तथा अन्तर्क्रिया गर्ने। 83 साल वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग अन्तर्क्रिया गर्ने। 83 साल वैशाख 7 गतेदेखि 9 गतेसम्म प्रचार प्रसार, कलेजमा ब्यानर राख्ने, पर्चा बाँड्ने, विभिन्न प्रतियोगिता, वक्तित्व, वाद विवाद, गीत, गजल, दोहोरी, पप ब्याटल, नृत्य, सडक नाटक, फ्ल्यास मोब आयोजना गर्ने, भित्तेचित्रहरू प्रदर्शन गर्ने, प्रत्येक कलेजहरूमा हस्ताक्षर सङ्कलन गर्ने। 2083 साल वैशाख 11 गते हरेक विश्वविद्यालयको उपकुलपतिलाई ज्ञापन पत्र दिने। 2083 साल वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने। वैशाख 15 गते काठमाडौँ उपत्यकामा बालुवाटार सहित देशभर कपी कलम सहितको प्रदर्शन गर्ने। यो सन्दर्भमा विभिन्न विद्यार्थी सङ्गठनका नेतृत्व दुजाङ शेर्पा अध्यक्ष नेपाल विद्यार्थी सङ्घ, दीपक धामी अध्यक्ष अणिराष्ट्र बिउ, विजय प्रकाश शर्मा सापकोटा अध्यक्ष अखिल क्रान्तिकारी, महेश श्रेष्ठ अध्यक्ष अणिराष्ट्र बिउ दीर्घ, नरेश सिंह संयोजक अखिल समाजवादी, हिमांशु अध्यक्ष वैज्ञानिक समाजवादी विद्यार्थी संगठन नेपाल, सुभाष जीसी अध्यक्ष अखिल छैटौँ, महेश श्रेष्ठ अध्यक्ष अखिल क्रान्तिकारी, वीरेन्द्र शाह अध्यक्ष अखिल क्रान्तिकारी, मनिष कुमार यादव अध्यक्ष समाजवादी विद्यार्थी युनियन नेपाल, पोषण यादव अध्यक्ष जनमत विद्यार्थी सङ्घ, सुनिता बुढाथोकी अध्यक्ष जनपक्षीय विद्यार्थी संगठन नेपाल, मनिष भट्टराई अध्यक्ष अखिल नेपाल विद्यार्थी युनियन, पङ्कज देव अध्यक्ष राष्ट्रिय विद्यार्थी मञ्च, नवराज पाण्डे संयोजक अखिल पाँचौँ। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई एउटा स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व गर्दै गर्दा स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षको रूपमा निर्वाचित भएर कार्यकालमा वहन गर्दै गर्दा पछिल्लो समय जुन परिस्थिति घटनाक्रम निर्माण भएको छ, सरकारले जुन तरिकाले कुनै पनि राज्यभित्र भएका त्यहाँका नागरिकहरूको, त्यहाँका विद्यार्थी।